के हो रे भाउजू?
परेला।
बेमौसममा फलेको रे, 20 वर्ष कि 30 वर्ष खाइदिएँ मैले त। मैले भन्नै पर्ने, त्यही तेरोले आमाको सुनिसकेँ। अब उकालोमा यहाँ त धौधौ हुन्छ, हेर साथी हो। ल, हाम्रो मल बोक्ने डोको यत्रै यत्रै हो। हामीले चाहिँ दिनभरिमा यति बोकिसकेका छौँ। हेलो, हाई, नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. के छ, कसो छ? सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। आज फेरि लामो समयपछि हजुरहरूमा चाहिँ मैले एउटा अर्को नयाँ भिडियो लिएर आएको छु। भिडियो त्यति राम्रो त नहुन सक्छ, त्यही पनि हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। यति बेला चाहिँ गाउँघरतिर मल बोक्ने, भाँजो मार्ने, भाँजो जोत्ने कामहरू सुरु भइसकेको छ। त्यही अनुसारले चाहिँ हाम्रो तिन घरमध्ये चाहिँ हाम्रोमा र उता राकुलीचरा माइजूहरूकोमा चाहिँ मल बोकेर पनि भाँजो जोती भ्याइसक्यो। म चाहिँ स्कुल गएको, स्कुल टाइममा भएर जान पाएन। अहिले चाहिँ आज चाहिँ शहीद दिवसको दिन परेर छुट्टी परेको थियो। अनि चाहिँ छुट्टी भइसकेपछि चाहिँ आनुहरूकोमा आज मल बोक्ने भन्ने र हामी लागि परेका छौँ। हामीले अघि नै एक कान्छे लगेर नि आइसक्यौँ। म चाहिँ पहिले आएको, बल्ल आनु आयो, अरू चाहिँ उ तल नुहाउँदैछन्। यही आनुहरूकोमा बोक्दैछौँ हामीले। आज बोकिसकिन्न होला, आज बोकिसकिन्न नि आनु? आज बोकिन नसकेपछि भोलि नि कन्टिन्यू हुन्छ हाम्रो मल बोक्ने कार्यक्रम। हेर्दै जाऊँ कति बोकिन्छ। दुई, चार, पाँच, पाँच छजना। अहिले भाउजू आउने हो। भाउजू आउँदा आउँदै चाहिँ पाराले किलो उखेलेको भएर त्यही सहन लगाएर ढिलो भयो। अहिले चाहिँ हामी पाँचजना छौँ। अहिले भाउजू आउँदाखेरि चाहिँ भाउजूसँग छजना हुन्छौँ। छजनाले आफै मल खन्ने, आफै डोकोमा मल उकेर्ने अनि आफै ओसार्ने, मल ओसार्ने, मल बोक्ने हो। यहाँ चाहिँ आनु आएर नि मल उकार्न लागिसकेको अवस्था छ। म चाहिँ भिडियो गर्नमा बिजी छु। अनि ठुले र आनु चाहिँ ऊ पर नुहाउँदैछन्। आनु चाहिँ त्यहाँ लोटेको अवस्था छ। अघि मैले क्या भिडियो लिन पाइनँ। ए खे मल लैजाँदै लोट्ने नि आफू त। आया। मल यस्तो छ, त्यति साह्रै रुजेको त छैन नि, अहिले त सुरु सुरुमा भएर होला करे। अहिले त्यहाँ खन्दै
छ मल त।
खन्दै।
इधर म त उँभो गएर यता यता आउने को करे त नक।
सुरु सुरुमै त अवानु छ करे, अहिले खन्दै जाँदा कस्तो हुन्छ?
म त इधर काउचर दिदी उन्ते करे।
यिनीहरू
जान्छु तर काउचर उन्ते करे।
गर्बुजाको छोरीहरू यहाँ तिनवटा लतत छन्।
एउटा पुर्जाको छोरी।
म पुर्जाको छोरीले यहाँ भिडियो गराउँदैछु। अर्को गर्बुजाको छोरी बल्ल आयो, भाउजू किलो ठोकिसकेर। आया, हेर्नु त उस रहेछ के, आरु भोकरा फुलिसकेको रहेछ। यो चाहिँ बेमौसमी आरु भोकरा हो, कसैलाई चाहिएमा सम्पर्क गर्नुहोला। आया, त्यस्तो रहेछ। अघि मैले एउटा टिपेर खाएको, ठिकै लाग्यो मलाई। लेख्दैछ करे नि सन्जीले त। यस्तो यत्रो छ, यो चाहिँ के अरे टमाटरको गेडा जत्रो नि छैन। सुभाष र सन्जीले लेख्दैछ, सजन चाहिँ ट्युसन गयो। यहाँ चाहिँ आमाको आँखामा काठ परेर भाउजूले झिक्दिँदैछन्। के हो रे भाउजू?
परेला।
आमाको आँखामा त परेला परेछ रे।
परेला भन्नु त परेला हो।
एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा चाहिँ घरबुजाको छोरीहरू, बिचमा एउटा पुर्साको छोरी भिडन्त उड्न आइरहेको छ। कोपेरो सिमीको। सबैले भर्छन् र म एक्लैले फेरि बोकेर लैजान्छु।
ए सञ्जित! सञ्जित!
ल्याइँदैछु भन्न आएको र नि।
योलाई नकाले, योहरूलाई
सञ्जित! ए सञ्जित! एउटा आँसी लिएर आइज त। मैले चाहिँ अघि टिपेको आरुबोखरा खाँदैछु। कस्तो छ टेस्ट? टेस्ट त मैले त अघि नै चाखिसकेको, के अरे, टेस्ट गरिसकेको। अमिलो नि छैन, गुलियो नि छैन, ठिक्कको। अलिअलि अमिलो, अलिअलि गुलियो, ठिक्कको रहेछ खानु हुने। बेमौसममा फलेको के अरे, 20 बयस कि 30 बयस खाइदिएँ मैले त। अब डोको भरिसक्न लाग्यो। भरिसकेपछि ओसार्छु। मैले चाहिँ अहिलेसम्म खनेको छैन, अघि नै एकन खे लिएर आइसक्यौँ। अब यसले दुई खे आन्छ। फेरि मल खन्ने हो कि फेरि मन
मन खन्ने।
फेरि नि मल खन्ने बेलामा ठुलेको आँखामा काठ परेको छ, उहाँको आँखामा त जहिले नसुकै काठ पर्छ अरे।
उसलाई फकारेर हो, नत्र कहिले सितिमिति पर्न त पो।
कहिले नि पर्न पो, ठुलेको आँखामा त काठ त। उयो कसिङ्गर मात्र पर्छ। यस्तो छ हाम्रो आजको शहीद दिवसको माहौल। यो बेलामा चाहिँ हामीले हाम्रो ठुली ठुलेलाई धेरै मिस गरिरहेका छौँ।
केयर गरिरहेका छौँ।
केयर मिस गरिरहेका छौँ। यति बेला भएको भए यहाँ ढिलामा बसेर कनकट खाँदै, आयो, बा मारिदिँदै खनिदिँदै गर्थिन् होला। मानिदिँदैन थियो। बोक्न चाहिँ बोक्दिनन्थिन् उनले, खन्ने चाहिँ खन्थिन्, बातहरू मारिदिन्थिन्। अहिले चाहिँ उहाँ पाथिचोरमा बसोबास गर्नुभएको छ। ठुलेलाई चाहिँ हामी सबैले सम्झेको अवस्था छ ठुले।
धेरै धेरै सम्झना छ रे सबै ग्रुपैको।
सुनिसकै त्यो नेसी।
को हालखबर के छ? ल, कहिले आउने? भएर आउनु।
मैले भन्नै पर्ने, त्यतिहरूले बा मारेको सुनिसकेँ अब। यिनीहरू सबैको भेना, मेरो चाहिँ ठलाबु। यो यताको ठुलेको चाहिँ ज्वाइँ, अरू चारजनाको भेना, मेरो ठलाबु छुट्याउँछन् र आउँछन्। हँ?
एउटाको पुसाउँ, मेरो जुमाइ।
ए, यो के अरे, भाउजूको चाहिँ पुसाइँ, ठुलेको ज्वाइँ, तिनटाको चाहिँ फेरि दुईटा आनु र आमाको चाहिँ भेना।
सालीलाई त नल्याइदिने नि त, भदैनी र सासूलाई त एकन्त सिनु त ल्याइदिनु पर्छ केही न केही।
ठुलेले सुनिसक्नुभयो होला, अब नबिना, जुनु, विवेकले यो खबर पुर्याइदिनु होला, ठुलेले नहेरे नि। आया।
यसरी फेरि बोकेर टुई टुई अब अगाडि बढ्ने हो। नागोलो लामो भएन र भाउजू?
साह्रै लामो भएन का, अलि छोटी गरे हुन्छ पुरै।
हाँसो मजाकको कहिलेकाहीँ यस्तै गर्दै हाँसो मजाक गर्दै काम गर्दै गर्दाखेरि नि दुःख भएको नि सोर्नी पाइन्न करे। Don't mind है ठुले। भारी गुल्ट्याउलो र फेरि यो अनिकाल्नु पिपी छोड्नु कहाँ खोज्नु जाने भन्ने आपत पर्लाई। अब सबै आफुङ्गी भारी बोक्ने तर्खरमा छन्। सबैले बोकिसकेपछि फेरि म बोक्नु पर्ला। हैसे। एक, दुई। ल, ल, ल। दुइटा एकैचोटि टुह टुह तेर्दै उचा तो फरक रहेको।
लौ, हिँड्यो अब।
ल।
बाटो लाग्यो, मल बोकेर नि।
ल, तिनीहरूलाई त ल्याउँदैछन् नि, डिस्टर्ब गर्दैन क्या, परीक्षा आइसक्यो, तोरुको फाइनल परीक्षा आइसक्यो। ल, पार्टीहरू चारजना अगाडि गएको अवस्था छ यसरी। अनि यहाँ चाहिँ आनुले मलाई पेल्दिने र पर्खिराखेका छन्। ल, म नि बोक्छु अब। लु। अबे, अबे।
नामले मलाई
ल, अब हामी चाहिँ मल बोकेर नै अगाडि बढिसकेको अवस्था छ। आनु र म लास्ट पर्‍यौँ, अरू चाहिँ अगाडि गइसके। यस्तो छ अवस्था। यहीँ नजिकै हो करे, ठिकै छ, केही हुन्न। यो बारीमा हो, यो खेतमा हामीले आज मल बोक्ने। पार्टीहरू चाहिँ उ तल पुछारको पाटामा गइसके। हँ? ए, अरू चाहिँ उ बारीमा गइसकेको अवस्था छ। हामी जाँदैछौँ। बाटो ओह्रालो छ बाटो। जाँदैछौँ, जाँदैछौँ। आज दिनभरि बोक्ने, आज नसकेपछि फेरि भोलि नै बोक्ने होला। पार्टीहरू चाहिँ आएर नि मल खनाइसकेको अवस्था छ। आया, हामी चाहिँ भर्खर। ए त नि अनौठो नि अनौठै भएछ यहाँ त। ऊ छोडिदिँदै छोड्दै छैन त त्यही। ए, बल लाई लाएर खनेको रहेछ आनुले। लु। ल, मल र त नि। मल खन्याउने स्टाइल।
यस्तो।
को हो त?
बेलुका हो कुखुराले सेउटी बुटाले नि र।
बोल्याउँछन् कि पिर लाएर। खोसेले होइन, पिर।
मनार त दिनभरि।
मुख फालेको रहेछ हिजो। मुख फालेको छ। लु।
यो त नि।
धेरै ठुला भएको।
अब डोको उठ्न चाहिँ फर्के फर्केर उठ्ने रे ठुला भए।
चासुके मु।
अघि चाहिँ मल बोकेर ओह्रालो आइयो भने अहिले फेरि खनेर उकालो। यसरी जाँदैछौँ हामी।
हजुरहरूको दिनहरू कसरी बितिरहेको छ? हाम्रो त यसरी बितेको छ, बित्दैछ हाम्रो दिनहरू। ग्रुप मिलेको भए र ठाउँ त्यस्तै उपयुक्त ठाउँ मिलेको भए चाहिँ हामी फेरि अस्ति नैको फेरि घुम्न जाने प्लानमा थियौँ। तर के अरे, ठाउँ त्यति उपयुक्त नलागेर चाहिँ हामी गइएन। जलजला जाने कि भन्ने सोचमा थियौँ, तर आजभोलि केही हुन्न होला, अब केही छैन होला घुम्ने जस्तो नि, त्यस्तो रमाइलो ठाउँ, रमाइलो कुराहरू नि केही नै छैन होला भनेर हाम्रो साथीहरूको ग्रुपले चाहिँ जलजला घुम्न जाने क्यान्सल गरेको अवस्था छ। यहाँ चाहिँ सबै जम्मा भएर फेरि भिडियो हेर्दैछन् के, अरू नाचेको, बुढीहरू नाचेको भिडियो हेर्दैछन्।
साह्रै ढारे रहेछ नि।
लोलाको छोरी हो कि फटीको बुहारी हो नि? फटीको बुहारी त्यति।
मैले कुस्माको भुँडीहरू नाचेको डाउनलोड गरेर ल्याइदिएको थिएँ, अनि रल्लै पऱ्यो।
फटीको बुहारी त मोटो धारा त।
यो को लको नानी? साइलाको। त्यो ते उको आमाले भाउजू हुन्न हो, गीताको आमाले। ढारे ढारे। हो, यो को त हो यो आइमाई?
केटा उन्नेको?
होइन, केटी।
लेहपारको रावतीको भाइको ऊ छोरी, राजुको साली हो। यो ऊ को रे, यो कोसेको बहिनी हो।
हेर्दैछन् गजबले ध्यान दिएर।
चिनिन नकरे, कोन कोन अनुहार मारे।
यो तारेको ऊ को रहेछ होला, करीको ऊ। हो, त्यो मोटी नमोटीलाई चाहिँ नि।
उकालोमा यस्तो धौधौ हुन्छ हेर साथी हो।
छोडिदेऊ क्या? छोडिदेऊ त नि।
हामी उकाल्नु परेन, अठरन्न।
र त तान्छ नि।
ल। जाऊ तिमी।
दिँदैन दिए नि मान्छु पो म त।
अब चाहिँ हामीले फेरि मल बोकेर चिनिखु, यसलाई हामीले चिनिखु भन्छौँ। के भन्नुहुन्छ हजुरहरूले? ए, चिनिखु खाँदैछौँ।
के यत्रो हिउँदो कहाँ जान्छ र?
ए गते जाने?
मेला।
मेला हेर्नु।
उहाँ चाहिँ भर्खर आएको अवस्था। 1 गते मेला हेर्न कि तरुल खान जाने के त?
तरुल खानु गए पखान पाउँछ।
छुट्टी भए भएछ। के अरे? म कहाँ जान्छु त नि, यिनीहरूसित भनेको।
1 गते त छुट्टी होला नि।
के को छुट्टी?
सरातीको।
मेला बिहिबारबाट लाग्छ। बिहिबारबाट मेला लाग्छ के हो? अनि होइन, बुधबारबाट लाग्छ।
1 गते?
अनि शुक्रबार आधा र शनिबार पुरै दिन दिन मेला नि हामीले त मेला।
1 गतेबाट हो नि त।
1 गते बिहिबार भन्छु।
1 गते बिहिबार कि बुधबार?
ए, बुधबार।
र सागते छुट्यो होला। र त्यो सागते नि होला। उखुले हो त।
काटेर।
कसले काट्ने त, आफैले चिर्दै काट्दै गर्दै गर्नुभएको छ उहाँले यहाँ।
काट्ने चाहिँ भुइँमा गर्छु।
हेर त, त्यही नि नसकेको। यसै दाने चिथेर हुन्छ। त आता न क्वा गर्नु नि र मलाई नि। कस्तो कालो ढिला नि हो। माटै माटो लाग्छ। अस्ति नि ऊ माथि फलाटे डुल्न जाँदाखेरि उखु मागिम र पो। हो, त्यही त गजेन्द्र तन्जाको कान्छुको घर रहेछ। मागिम र पो उखु भर्रा गएछन् र पो अझै सुकेको बुट्टालाई ठ्याठ्यार्दै काट्छन्। सुकेको उखुतिर छेम्न छामको। त्यो चाहिँ नि खान्छु।
ऊ पर डानमा।
तन्जा लाउ र कान्छु घर हो नि त घर।
हो त, त्यो धरे आउनु नि हे कि हे, हे कि हे गर्ने।
ऊ के अरे चौरिलाको।
चौरिलाको?
चौरिलाको उतल, के अरे। साथीहरू, अब चाहिँ हामी उखु खाएर नि मल खन्न सुरु गरिसकेका छौँ। डोकोमा यसरी मल भरिसकेको अवस्था छ। मल बोक्छौँ अनि आजको हाम्रो दिनभरिको काम नै मल बोक्नु हुन्छ। त्यही भएर एउटै कामलाई धेरै समय, धेरै मिनटसम्म देखाउन नि झ्याउ लाग्ने, इरिटेट लाग्ने हुन्छ। त्यही भएर के अरे, यो भिडियो चाहिँ यहाँ यति नै स्टप गर्न चाहन्छु। अहिले खाजा खाएको अनि बेलुकी कति बेला के हुन्छ, कति बजेसम्म पुगिन्छ, त्यो चाहिँ अपडेट गराइराख्नेछु। Stay tuned guys. अब चाहिँ मल बोकेर आधा दिन भइसकेको छ, त्यही भएर हामी यहाँ खाजा खान रेडी। यहाँ चाहिँ मकै र भट, आलु र पिनालु हो नि। कोर्कोलो।
बाबु।
उपर आलु छ, यता कोर्कोलो छ, यता मकै र भट, यता चिया, चियाको किल्टी यस्तो हुन्छ है साथी हो, गाइज। कालो। अनि देखिहाल त, उनीहरूले भन्नुभन्दा पहिले हामीले भन्नु पर्यो नि। अनि अनि खाने हो।
अर्ग्यानिक कितली हो यो।
यसलाई खराएर के अरे सेतो बनाउन नै त फेरि पातलिन्छ नि, चुने हुन्छ। त्यही भएर भित्र भित्र पखाल्ने, बाहिर त्यस्तै छोडिदिने। बुझ्नु है साथीहरू, तपाईँहरूले नि।
ल, ल, केटाहरू चिया।
होइन कि बाहिर चाहिँ नघोट्नु, भित्र भित्र चाहिँ घोट्नु, धुनु। बाहिर यति कि पहिलेबाट बाहिर घोट्ने गरेको भए हुन्थ्यो करे, अहिले चाहिँ बाहिरकोले गर्दाखेरि नि पातलिन्छ के, घोटो भने। हामीले त यसरी सुरु नि गरिसक्यौँ। कि त छो।
काम
छैन यिनीहरूको, यहाँ भिडियो गरिराखेको छु, अर्कैको बा काटेर हैरान पर्छन् यिनीहरू त, काम छैन, काम छैन।
आउने त के अरे बार नै।
झन् किन गर्छु, बा मारेको, बा मारेको।
अर्को बा मारेको नि हो, पाका नि हुनको। हामी अर्कोको बा मार्नेवाला छँदै छैन।
अलिअलि कुरा चाहिँ यसो हुन्छ।
दिउँसोको खाजा खाइसकेर नि हामीले दुई खेप लयौँ कि तिन खेप रे?
दुई खेप।
दुई खेप लयौँ। मल नि सकिनु सकिनु लाग्छ, अब पाटामा नि पुग्दैन होला। त्यही भएर फेरि बाख्राको मल हाल्ने भन्ने कुरो छ घरबेटीको। अनि हामी यहाँ यसरी
बस्याएको छु।
बस्याएको होइन, अबि के अरे, मल उकर्दैछौँ, कसैले कसैले खन्दैछौँ। मल नि अब ऊ माथि त्यति मात्र हो। यो सकियो भने चाहिँ अझ एकन खेत होला नि कि दुई दुई खेत छ?
खाँदेको हुन्छ त यहाँ।
ए हो, त्यसो भए तिन खेतहरू होला है।
तिन खेत हुनुपर्ने हो र।
अनि यहाँको लैसकेपछि फेरि
धेरै छ हौ।
के अरे, भ्यायो भने बाख्राको नि लैजाने, नभ्याए छुट्टी गर्ने, घर जाने। अब हामीले कति बोकेछौँ अहिले देखाउँछु हजुरहरूलाई। लौनुस्, नाम्लो साटिएछ। यी हामीले चाहिँ दिनभरिमा यति बोकिसकेका छौँ। अब चाहिँ यो पाटाको, यो तल्लो पाटाको आधा बाँकी छ। अनि यो पाटा चाहिँ लामो छ, मल चाहिँ नपुग्ने अवस्था रहेको छ। साथीहरू, यसरी बोकेको छ। ऊ तल्लोबाटको हो यो रुखले छेकेको। ऊ तल्लोबाटको यतासम्म बोकिसकेका छौँ। मल खनेर जाँदैछन्। बाचा चलेको छ त्यहाँ मिठो मिठो। यस्तो छ हाम्रो मल बोक्ने डोको, यत्रै यत्रै हो। घाँस काट्ने डोको छुट्टै हुन्छ, यो चाहिँ मल बोक्ने डोको हो। कति सानो नभन्नु होला है साथीहरू। हालत यस्तो छ, हामी आजको दिनको अन्तिम अन्तिम चरणमा छौँ। यस्तो छ उकालो ओह्रालो। ल, अब आजको मल बोकाइ यस्तो हुँदैछ हाम्रो। अब यहाँ उपल्लो पाटा बाँकी छ, लामो छ। यहाँबाट परसम्म छ। ल, ठिक छ, त्यसो भए दुईटा आउनुहुन्छ यो पाटामा अहिले। ल साथीहरू, आजको हाम्रो मल बोकाइ काम पनि यहीँ समाप्त भएको छ। त्यति राम्रो भिडियो त बनेन होला जस्तो लागेछ मलाई पनि, तर के गर्नु, पछि हेर्न हुन्छ, सम्झना हुन्छ, यसरी मल बोक्थ्यौँ हामीले भनेर हेर्न हुन्छ, त्यही भएर पनि भिडियो बनाएको हो। पार्टीहरू उता मल खनाउँदैछन्। आजको भिडियो यति नै। हजुरहरूलाई के कस्तो लाग्यो, सल्लाह सुझावहरू दिँदै गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।